रास्वपा सभापति एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्धक निर्देशक रवि लामिछानेलाई अदालतले 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। आइतबार भएको प्रतिवादी वकिलहरूको बहस, जाहेरवाला र सरकारी वकिलको जवाफी बहसपछि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीले 1 करोड रुपैयाँ धरौटी माग गर्ने आदेश गरेका हुन्। बुटवलस्थित सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध कसुरमा प्रतिवादी बनाएर माघ 6 मा रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। बुधबार लामिछानेको बयान, बिहिबार, शुक्रबार र आइतबार उच्च र जिल्ला सरकारी वकिल कार्यालयका वकिल, जाहेरीवाला वकिल र प्रतिवादी वकिलको बयान सकिएपछि 1 करोड धरौटीमा छाड्ने आदेश आएको अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बताए।
यसो नधकेल्नु न अलिकति यार।
ल, यहाँहरू सबैलाई नमस्कार छ। नारायण बहादुर पहराई समेतको जाहेरले नेपाल सरकार वादी र प्रतिवादी रवि लामिछाने भएको सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा नेपाल सरकारको तर्फबाट पूरक अभियोग पेश भई प्रतिवादीको बयान समेतका कार्यवाही थुनछेक आदेश आइसकेको छ। मैले थुनछेक बेहोराको थोरै बेहोरा मात्रै पढ्छु। आज आदेश के आएको छ भने मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मुनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारिखमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु भन्ने आदेश भएको छ। अहिलेलाई यति नै हो। यसको मुख्य आदेशको बेहोरा यति नै।
जिल्ला सरकारी वकिल कार्यालयले माघ 6 मा रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा लामिछानेसहित 22 जनालाई अभियुक्त बनाएर मुद्दा दर्ता गरेको थियो। मुद्दामा गीतेन्द्र बाबु जीबी राई लामिछानेसहित 28 जनाबाट 55,59,83,842 रुपैयाँ र लामिछाने र छविलाल जोशी र लक्ष्मीप्रसाद पौडेलबाट 10 करोड 79 लाख थप बिगो र लामिछानेको व्यक्तिगततर्फ 2 करोड बिगो दाबी गरिएको छ। पोखराको सुदर्शन सहकारी ठगीको अनुसन्धानका सिलसिलामा गत कार्तिक 2 मा पक्राउ परेका लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख रुपैयाँमा पुस 25 मा र स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतको आदेशले 60 लाख धरौटीमा माघ 2 गते रिहा गरेको थियो।